जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 379औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल नेपाल र अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2074-75 सम्मको बाँकी बेरोजी फर्च्योटमा सर्वोत्कृष्ट हुन सफल हुनुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल पुरस्कृत हुनुभएको छ। हालै गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा माननीय गृहमन्त्री रामबहादुर थापा बादलले महानिरीक्षक खनाललाई नगद तथा प्रशंसापत्रसहित पुरस्कृत गर्नुभएको हो। सशस्त्र प्रहरी बल नेपालले आर्थिक वर्ष 2074-75 सम्मको बाँकी बेरोजु रकम मध्ये 86.96% बेरोजु फर्च्योट गरी सो अवधिमा भएको लेखा परीक्षणमा बेरोजु कुल अङ्कको 0.0070%मा सीमित गर्न सफल भएकोले बेरोजु फर्च्योट कार्यमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै महानिरीक्षक खनाललाई प्रशंसापत्रसहित पुरस्कृत गरिएको हो। कैलाली जिल्लास्थित कैलाली गाउँपालिका 7 भुइयाफाटामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भुइयाफाटाको नवनिर्मित कार्यालय भवनको हालै विधिवत उद्घाटन गरिएको छ। कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 क का प्रदेश सभा सदस्य माननीय वीरमान चौधरीले नवनिर्मित भवनको समुद्घाटन गर्नुभएको उक्त कार्यक्रममा नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गोविन्द छेत्री, नम्बर 34 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक कमल प्रसाद तेउसिना लगायत अन्य व्यक्तित्वहरूको समेत उपस्थिति रहेको कुरा सो इकाइले जनाएको छ। 30 वर्षे सेवा अवधि पूरा गरी सेवानिवृत्त हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक तथा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच हार्दिक विदाई गर्नुभयो। विक्रम सम्वत 2046 साल पौष 11 गतेदेखि राष्ट्र सेवा प्रारम्भ गरी सशस्त्र प्रहरी नियमावली 2072 को नियम 65 बमोजिम अनिवार्य अवकाश हुनुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक बसन्त कुमार बानिया तथा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर थापा र दमन थापालाई सम्झनाको चिनोसहित अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै महानिरीक्षक खनालले विदाई गर्नुभएको हो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2076 साल मङ्सिर 19 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक रामकृष्ण हमाललाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै उल्लेखित दर्जाको दर्जाइने चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई समय सापेक्ष विविध विषयका विशेषज्ञहरूद्वारा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरी पेशागत तथा अन्य उपयोगीमूलक प्रशिक्षण गराउने कार्यको निरन्तरता स्वरूप हालै मात्र साइबर सेक्युरिटी विषयक अन्तर्क्रियात्मक प्रशिक्षण सञ्चालन भयो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त प्रशिक्षण कार्यक्रममा प्रोफेसर डाक्टर रामहरि सुवेदीले उपस्थित राष्ट्रसेवकहरूलाई सम्बन्धित विषयमा प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायणबाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू बलका वरिष्ठ अधिकृतहरू लगायत उपत्यका स्थित इकाइहरूमा कार्यरत अधिकृतहरूको उल्लेख्य उपस्थिति रहेको थियो। नेपाली सेनाको आयोजनामा सैनिक शारीरिक तथा खेलकुद केन्द्र लगनखेल र आर्मी हेडक्वार्टर भद्रकालीमा सञ्चालन भएको सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबको महिला फुटबल टिमले हात पारेको छ। प्रतियोगिताको फाइनल खेलमा नेपाल आर्मीको महिला फुटबल टिमलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल एपीएफ क्लबले प्रथम स्थान हासिल गर्दै पाँचौं पटक उपाधिसहित नगद रु 3 लाख हात पार्न सफल भयो। प्रतियोगितामा सशस्त्र प्रहरी सहायक हवलदार जनक सिंह उत्कृष्ट प्रशिक्षक, सशस्त्र प्रहरी जवान सावित्रा भण्डारी उत्कृष्ट फरवार्ड र सशस्त्र प्रहरी जवान अन्जिला सुब्बा उत्कृष्ट गोलकिपर घोषित भएका थिए। सशस्त्र प्रहरी बल नेपालका गोताखोर तालिमप्राप्त राष्ट्रसेवकहरूलाई नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडले 2074 सालदेखि उपलब्ध गराउँदै आएको 2 लाख बराबरको निशुल्क व्यक्तिगत दुर्घटना बिमाको हालै नवीकरण भएको छ। यही पौष 11 गते प्रधान कार्यालयमा आयोजित बीमा नवीकरण कार्यक्रममा कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापालाई नेसनल इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल शाखाका प्रमुख कार्यकारी अधिकृत अरुण कौशलले नवीकरण सम्बन्धी बीमा पोलिसी हस्तान्तरण गर्नुभएको थियो भने 38 जना गोताखोर तालिम प्राप्त राष्ट्रसेवकहरूको निशुल्क दुर्घटना बीमा प्रमाणपत्र एकमुष्ट रूपमा सशस्त्र प्रहरी निरीक्षक पुरुषोत्तम भण्डारीलाई हस्तान्तरण गर्नुभएको थियो। अतिरिक्त महानिरीक्षक थापा र प्रमुख कार्यकारी अधिकृत कौशलले मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा बलका वरिष्ठ अधिकृतहरू साथै नेसनल इन्सुरेन्स कम्पनीका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठ संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा डिसेम्बर 2 देखि 6 सम्म भएको सिनियर एक्जिक्युटिभ कोर्स सम्पन्न गरी फिर्ता हुनुभएको छ। यसैगरी नम्बर 7 बैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गोविन्द छेत्रीले बढीमालीका जवान तालिम शिक्षालय कैलालीमा सञ्चालित सिसम 282 हुल तथा दङ्गा व्यवस्थापन तालिमको एक कार्यक्रमका बीच प्रथम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण कंकालिनी मोरङ, नम्बर 12 गण बारा, नम्बर 15 गण काभ्रे, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 23 गण मनोकामना तनहुँमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः किशोर प्रधान, अभिकुमार खत्री, गणेश ठाडा मगर, दुर्गा प्रसाद भट्टराई, राजेन्द्र शाक्य र राजेन्द्र कुमार अधिकारी, सशस्त्र प्रहरी उपरीक्षकहरू पुरुषोत्तम थापा, कृष्ण प्रसाद कोइराला, विश्वकुमार भट्टराई र नेत्रबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपाल भारत सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल एसएसबीको संयुक्त प्रयासमा 10 गजा क्षेत्रको जग्गा अतिक्रमण गरी अवैध रूपमा बनाएका संरचनाहरू हटाउने कार्य प्रारम्भ गरिएको छ। अन्तर्राष्ट्रिय सिमाना 10 गजा क्षेत्रलाई स्पष्ट देखिने गरी सुरक्षित बनाउनका लागि सञ्चालन गरिएको उक्त अभियान अन्तर्गत हालै रौतहटको पश्चिमी सिमानादेखि सरमुजुवासम्म अवैध रूपमा अतिक्रमण गरी बनाएका घर टहराहरू भत्काउनका साथै बजार तथा पसलहरू हटाएको रौतहट स्थित गणले जनाएको छ। यसैगरी यस वर्ष जाडो मौसमसँगै उच्च पहाडी तथा हिमाली क्षेत्रमा परेको हिमपातको समयमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूबाट अधिक जनशक्ति परिचालित भई पीडित नागरिकहरूको उद्धार कार्य गर्नुका साथै हिमपातका कारण अवरुद्ध सडक तथा अन्य सार्वजनिक सेवाहरू सुचारू गराएका छन् भने अत्याधिक बढेको चिसो तथा शीतलहरका कारण प्रभावित तराई भेगका नागरिकहरूलाई आगो बाल्ने व्यवस्था मिलाई उद्धार कार्य गरेको कुरा विभिन्न इकाइहरूले जनाएका छन्। रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्मबाट परिचालित एपीएफ टोलीले सिद्धार्थनगर नगरपालिका 1 डन्डा इलाकामा चेक जाँच गर्ने क्रममा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ भारतीय नम्बरको फोर्ड फिगो कारमा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका करिब 11,13,000 बराबरको मोटर पार्ट्सहरू बरामद गरी उक्त कारसहित भैरवा भन्सार कार्यालयमा बुझाएको छ भने सोही गुल्मबाट परिचालित टोलीले सिद्धार्थनगर नगरपालिका 1 डन्डा इलाकामा भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको करिब 1,05,000 बराबरको मोबाइल सेटहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। यसैगरी झापा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गुल्म काकडभिट्टाबाट परिचालित एपीएफ टोलीले मेचीनगर नगरपालिका 6 बसपार्क इलाकामा अवैध रूपमा भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको विभिन्न परिमाणका करिब 2,93,000 बराबरको लत्ता कपडा, किराना सामान तथा कस्मेटिक्स सामानहरू बरामद गरी मेची भन्सार कार्यालय झापामा बुझाएको कुरा गणले जनाएको छ।
शीतलहरबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
शीतलहर भनेको चिसो पानी मिश्रित हावाको वेग हो।
सामान्य अर्थमा अत्याधिक चिसो मौसमका कारण जाडो बढ्दै जानु नै शीतलहर हो।
जाडो प्राकृतिक हो, स्वाभाविक हो। यसलाई न रोक्न सकिन्छ न यसको प्रतिकार गर्न।
त्यसैले यसबाट बच्नु र यसलाई छल्नु बाहेक अन्य कुनै उपाय छैन।
यसका लागि जाडोको समयमा न्यानो भई बस्नु नै शीतलहरबाट बच्ने सर्वोत्तम उपाय हो।
बाक्लो हुस्सुसँगै चिसो हावा चल्दा बढ्दै गएको जाडोका कारण सुरु भएको शीतलहरले बढी मात्रामा बालबालिका तथा वृद्ध वृद्धाहरूलाई असर पुर्याउने हुँदा शरीर न्यानो बनाउने कपडाहरू लगाउनुका साथै काठ तथा दाउराको प्रयोग गरी सुरक्षित रूपमा आगो बाली तातो बनाइराख्नु पर्दछ।
शीतलहरबाट बच्ने उपायहरू।
शीतलहरका बेला घर बाहिर धेरै हिँडडुल नगरौँ, चिसोमा धेरै बेर नबसौँ, मौसम सम्बन्धी जानकारी लिउँ।
कोठाका झ्यालढोका बन्द गरी न्यानो बनाऊ, तर बन्द कोठामा आगो वा कोइला बालेर नछाडौँ।
बाक्लो तथा न्याना लुगाहरू लगाऊ, हट वाटर ब्यागको प्रयोग गरौँ।
शिशुलाई आमाको दुध प्रशस्त खुवाउँदै तातो बनाइराखौँ। पोसिलो खानेकुरा बढी मात्रामा प्रयोग गरौँ।
दुध, मह, सुप प्रशस्त मात्रामा सेवन गरौँ। विद्युतीय उपकरणहरूको प्रयोग गर्दा सावधानी अपनाऊ। हिँडडुल गरी आफूलाई सक्रिय बनाइराखौँ।
यस्तो मौसममा कोल्ड डायरिया, निमोनिया, ज्वरो र रुगाखोकीका बिरामीहरूलाई बढी असर पुर्याउने हुँदा चिसोबाट जोगिनुका साथै तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गई सल्लाह लिनुपर्दछ।
शीतलहरको प्रकोपबाट आफू मात्र नभई वरपरका सबैलाई न्यानो बनाउनका लागि मानवीय व्यवहारले सक्दो सहयोग गरौँ।
शीतलहरबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
जनहितका लागि सशस्त्र प्रहरी बल नेपाल।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र राष्ट्रसेवा, स्वीकार गर्नुहोस्।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
स्वतन्त्र सार्वभौम यो,
स्वतन्त्र सार्वभौम यो।
परिवेश छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
के छ ब्याच? अलि ढिलो भयो ब्याच?
होइन नि यार, ठिकै छ नि। 4-5 मिनट ढिलो चाँडो त भइहाल्छ नि। बरु केही काम थियो र?
ड्युटी आउने बेलाको नियमित ब्रिफिङ अलि लामो ब्याच, त्यही भएर ढिलो भयो।
ल ल ठिकै छ। यो हतियार राउन्ड राम्रोसँग चेक गर यार।
ल यार ल।
सबै ठिकै छ क्या, तैपनि राम्रोसँग चेक गर है। ड्युटीमा चाहिँ चेक गरेर बुझ्नुपर्छ। एक्स्ट्रा म्यागजिन राउन्ड सबै ठिकै छ।
ठिक छ। ल ब्याच, हतियार राउन्ड सबै ठिकै छ। अनि यहाँको ड्युटी अवस्था के छ त?
अहिलेसम्मको अवस्था सामान्य छ यार, तर पनि ड्युटीमा खटिने हामी राष्ट्रसेवकहरू सदैव चनाखो र सतर्क भइराख्नुपर्छ यार।
त्यो त हो यार, ड्युटीमा मात्र होइन, हामी सुरक्षाकर्मीहरू सदैव चनाखो हुनुपर्छ।
ल ल राम्रोसँग ड्युटी गर यार। औद्योगिक क्षेत्र जस्तो संवेदनशील ठाउँमा अनावश्यक आवतजावत र शङ्कास्पद गतिविधिहरूलाई राम्रोसँग निगरानी गर्दै ड्युटी गर्नुपर्छ यार। अहिलेलाई म जान्छु, अफिसतिर पनि काम छ।
ल हुन्छ ब्याच, ल।
ए रामचन्द्र भाइ, के छ खबर? तिमी यता पो छौ?
ओहो नेत्र दाइ पो, नमस्कार दाइ।
नमस्कार भाइ।
हो नि दाइ, म यतै छु। यसपालि सरुवा भएर दरबन्दी यतै भयो, त्यसपछि यहीँ कार्यरत छु दाइ।
धेरै समयपछि पो भेट भयो है भाइ तिमीसँग त।
हो त दाइ, धेरै समय पो भयो त। अनि गाउँतिरको हालखबर के छ दाइ? सबैजना आरामै हुनुहुन्छ?
सबै ठिकै छ भाइ। बरु तिम्रो फुर्सद के छ, एकछिन बसेरै गफ गरौँ न।
हुन्छ नि दाइ, म पनि भर्खरै ड्युटी सकेर आएको, जाउँ न उतै बसेरै गफ गरौँला। अनि दाइ, हजुर आजभोलि के गर्दै हुनुहुन्छ? यहाँ के कति कामको लागि आउनुभयो त?
ल, म त अहिले यहाँ पार्टनरसिपमा बिस्कुट फ्याक्ट्री चलाइरहेको छु नि, त्यही भएर बेला बेलामा यहाँ आइरहेको छु। तिमीसँग पो भेट नभएको त।
ओ हो र दाइ, भनेपछि त मैले हाम्रै दाइको उद्योगलाई पनि सुरक्षा दिइरहेको रहेछु नि। अनि हामीलाई बिस्कुट त दाइकै उद्योगबाट उपलब्ध हुने रहेछ नि।
ल हो त, हामीले उद्योग धन्दा चलाएर राज्यलाई योगदान दिइरहेका छौँ, अनि तिमीहरूले भरपर्दो सुरक्षा व्यवस्था मिलाएर योगदान दिइरहेका छौ, अनि त्यही भएर तिमीहरूको र हाम्रो सम्बन्ध प्रगाढ छ नि भाइ।
हो नि दाइ, देश विकासका लागि सञ्चालन हुने यस्ता उद्योग कल कारखानाहरूमा हुन सक्ने बन्द, हडताल, तोडफोड, लुटपाट, अराजक गतिविधिहरू नियन्त्रण गर्न नेपाल सरकारले हामी सशस्त्र प्रहरी बललाई औद्योगिक क्षेत्रको सुरक्षा गर्ने जिम्मेवारी सुम्पेको छ नि दाइ। त्यही भएर शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिन हामी निरन्तर 24 घण्टा ड्युटीमा खटिरहेका छौँ दाइ।
हुन त हो, तिमीहरूको सशस्त्र प्रहरी बलको टोली हाम्रो औद्योगिक क्षेत्रमा सुरक्षा दिन बसेपछि बल्ल हामीले उद्योग धन्दा चलाउन सहज महसुस गरेका छौँ भाइ।
देश विकासका पूर्वाधार यस्ता उद्योग कल कारखानाहरूलाई बिना अवरोध सञ्चालन गर्ने सुरक्षित वातावरण सिर्जना गर्न त हो नि हामी यहाँ निरन्तर ड्युटी खटिरहने।
त्यही त, तिमीहरूले यहाँ गर्ने गस्ती, पट्रोल, व्यवसायीसँग गर्ने समन्वय, मेलमिलाप, सुरक्षा सम्बन्धी मार्गदर्शनले नै हामीलाई व्यवसाय गर्न धेरै सहज महसुस भएको छ नि।
त्यही त, तपाईँहरू जस्तै आम नेपालीहरूलाई सुरक्षाको पूर्ण प्रत्याभूति गराउनु हाम्रो जिम्मेवारी हो नि दाइ।
त्यो त हो भाइ। अनि चुनावको बेलामा तिमी जिल्लाको गणमा सरुवा भएर आएको छु भन्थ्यौ, फेरि अहिले यहाँ भेटियौ।
हामी त देशका जुनसुकै ठाउँमा पनि परिचालन भइरहन्छौँ नि। सङ्गठनको नीति नियमअनुसार समय समयमा सरुवा भइरहन्छ। फेरि दरबन्दी जुनसुकै ठाउँमा परे पनि देशको सुरक्षाको आवश्यकता जहाँ छ हामी त्यहाँ परिचालन भइहाल्छौँ दाइ।
ए त्यसो पो। अनि तिमी त बिए पास भइसकेको होइन र? अझै इन्सपेक्टर भएको छैनौ त भाइ?
पढेर मात्र असै इन्सपेक्टर भइन्छ र दाइ? त्यसका लागि त सङ्गठनमा पद खाली हुनु पर्यो, विज्ञापन खुल्छ, आवेदन दिनु पर्यो, छनौट प्रक्रियाहरू हुन्छ।
परीक्षाहरू पास गर्नुपर्छ, अनि मात्र पो भइन्छ त असै इन्सपेक्टर।
अनि भाइ, तिमी त यसपालि गाउँको मेलामा पनि आएनौ।
आउन पाइएन दाइ, हाम्रा लागि त देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्य नै पहिलो प्राथमिकता हो नि। घर, मेला, पर्व भन्ने कुरा त समय मिलेमा जाने हो, नभए यस्तै हो दाइ।
हुन त तिमीहरूको ड्युटी जस्तै विचार पनि महान छ यार। अनि तिमीहरू सबैतिर खटिनुपर्छ र?
पर्छ नि दाइ, नेपाल सरकारले दिएको जिम्मेवारी र भइपरि आउने आकस्मिक अवस्थाहरूमा जुनसुकै स्थान र जुनसुकै समयमा पनि परिचालन हुनुपर्छ दाइ। त्यही भएर त हामी राष्ट्रसेवक भइयो नि।
त्यो त हो यार, तिमीहरू जस्तै सुरक्षाकर्मीहरूले गर्दा नै हामी सम्पूर्ण नेपालीहरू जस्तोसुकै परिस्थितिमा पनि निर्धक्क छौँ नि यार। ल भाइ, अहिलेलाई चाहिँ लागौँ।
हुन्छ नि दाइ, म यतै छु, हजुर आउँदा भेट्दै गरौँला नि। जाउँ।
ल, रामचन्द्र दाई पनि आइपुगिहाल्नुभयो। टिम पुगेको थिएन, चारजना भइहाल्यो, एक गेम कोट खेलौँ त।
के खालि मोबाइलमा गेम मात्रै खेल्ने कुरा गर्छौ है तिमीहरू? फुर्सदको समय पाए कि खेलिहाल्नुपर्छ है।
त्यही त दाइ, म त नखेलौँ भनेकै हो नि, टिम पुगेन भनेर बोलाइहाल्छन्।
ए के कुरा गरे यार, ड्युटीको समय पो खेल्नु भएन त। फुर्सद समयमा यहीँ ब्यारेकमा त हो नि खेल्ने, रमाइलो गर्ने। आऊ ब्याजी, हानौँ एक गेम।
ल के कुरा गरे होला नि यिनीहरूले, मोबाइलको प्रयोग खालि गेम मात्रै खेल्न गर्छौ है तिमीहरू, अरू आउँदैन है।
दाइ पनि मोबाइल गेम खेल्नको लागि मात्र हो र दाइ, फोन गर्ने काम पनि गरिरहेको छ नि, हजुरलाई थाहा छैन र?
हेर नि त्यहाँ हाँस्या। मैले त मोबाइल फोनलाई फोन मात्रै गर्ने, गेम मात्रै खेल्ने कामका लागि प्रयोग नगर, यसका अरू पनि धेरै प्रयोग छन्, तिनको सदुपयोग गर, ज्ञान गुणका कुरा सिक पो भन्न खोजेको हो त।
खै आफूले त खासै धेरै मोबाइल चलाइन्न, के थाहा।
यस्तै नयाँ नयाँ गेम डाउनलोड गर्न अनि खेल्न त हो नि यस्तो मोबाइल किनेको। गेम खेल्न आऊ भने कुरा कहाँ लगे लगे यार।
यस्ता नयाँ मोबाइलहरू गेम मात्र डाउनलोड गरेर खेल्नका लागि होइन नि। मोबाइलमा सधैँभरि गेम खेल्नु भनेको त आफ्नो महत्त्वपूर्ण समय खेर फाल्नु हो, कुरा बुझ्यौ? बरु यस्ता मोबाइलहरूमा त न्युज साइटहरू खोल, त्यहाँ देश विदेशका खबरहरू हुन्छन्, तिनी पढ, थाहा पाइन्छ, आफू पनि अपडेट पो भइन्छ त।
मोबाइलमा न्युज हेर्न थाल्यो कि एकैछिनमा झ्याउ लागिहाल्छ भने।
ल त्यसका लागि त अडियो भिडियोहरू पनि पाइन्छ नि नेटमा। रमाइला चिजहरू हेर्दै पढ्दै सिक्दै गर्ने चिजहरू धेरै छन् नि। चासो लिनु पऱ्यो क्या भाइहरू, चासो।
हुन त हो दाइ, हामीले नै चासो लिनुपर्ने हो, तर खै।
साथी हो, भर्खरै बालुवाटारको कार्यालयमा आगलागी भएछ। तुरुन्तै परिचालन हुनु पर्यो अरे सबैजना। विपद उद्धार सामग्रीहरू लिएर गाडीमा गइहाल्ने अरे, जाउँ जाउँ।
देख्नुभयो दाइ, भर्खर ड्युटीबाट आएको, भर्खरै उद्धारमा जानुपर्ने भयो। यस्तै हुन्छ भनेर त फुर्सदको समयमा गेम खेलौँ, रमाइलो गरौँ भनेको, हजुरले भुलाइहाल्नुभयो।
ल मैले त मोबाइलमा गेम खेल्नुको साटो यसो ज्ञान गुणको कुरा सिक पो भन्न खोजेको हो त। अहिले जाउँ, पछि गफ गरौँला।
ल जाउँ।
एक्सक्युज मी, यहाँ मेरो एकजना गाउँको भाइ रामचन्द्र छन्, भेट्नुपर्ने काम थियो, एकछिन बोलाइदिनुहोस् न।
ए हो, हजुर भित्र गएर बस्दै गर्नुहोस्, म खबर गरिदिन्छु नि।
ल हुन्छ।
ओहो दाइ नमस्कार।
नमस्कार भाइ।
अनि के छ दाइ नयाँ नौलो खबर खबर?
सबै ठिकै छ भाइ। गाउँतिर जान लागेको, तिमी पनि जाने भए सँगै जाउँ कि भनेर भेट्न खोजेको नि भाइ।
अनि दाइ कहिले जाने हो र?
म त पर्सि जान्छु भाइ।
हुन्छ नि, फेरि पछि जाउँला नि सँगै।
अनि राम, अस्ति म कामको सिलसिलामा इन्डिया जाँदा सीमा क्षेत्रमा तिमीहरूको सशस्त्र प्रहरीलाई हिँडिरहेको देखेको थिएँ, अनि तिमीहरू त्यहाँ पनि खटिनुपर्छ र भाइ?
हो नि दाइ, नेपाल सरकारले सीमा क्षेत्रमा हुन सक्ने अपराधहरू नियन्त्रण गर्ने र सीमाको सुरक्षा गर्ने हामीलाई जिम्मेवारी दिएको छ नि। त्यसैका लागि सीमामा हुने अपराधहरू नियन्त्रणका लागि नियमित रूपमा गस्ती पेट्रोल गरिरहन्छौँ नि।
हो र? अनि गस्ती भन्दै सधैँ हिँडी मात्रै रहने हो र?
होइन नि दाइ, सीमा क्षेत्रमा हुन सक्ने सीमा अतिक्रमण, अवैध हात हतियार तथा लागु औषधहरू ओसार पसार, चेलीबेटी बेचबिखन लगायतका आपराधिक गतिविधिहरू रोक्नका लागि सशस्त्र प्रहरी बल नेपालले सुरक्षाका लागि नियमित गस्ती पेट्रोल गरेको हो नि दाइ।
जे होस्, सीमा क्षेत्रको अपराध रोक्न र नागरिकहरूलाई शान्ति सुरक्षामा ढुक्क बनाउने रहेछौ नि होइन भाइ तिमीहरूले?
हो नि दाइ, देश र जनताको सुरक्षा गर्दै उनीहरूलाई ढुक्कसँग सुरक्षित महसुस गराउन त हामी दिनरात 24 घन्टा देशका सबै ठाउँमा परिचालन भइरहन्छ नि दाइ।
जे होस्, हाम्रो गाउँको भाइले वर्दी लगाएर हाम्रै सुरक्षा गर्छ भन्ने कुरामा हामीलाई पनि गर्व लाग्छ।
मलाई पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवा, सुरक्षा, सहयोग र उद्धारमा खटिन पाउँदा एकदमै गर्व लाग्छ नि दाइ।
ल त भाइ, अहिलेलाई म जान्छु, उतै भेटौँला नि है।
हुन्छ नि दाइ, पछि भेटौँला नि।